हेलो, नमस्कार। हामी अहिले बन्दीपुर केबल कारमा हामी आज बन्दीपुर जाने जमर्को गरिरहेका छौँ र आज हामी यो असारको 27 गते शुक्रबारको दिन पारेर आज हामी परिवारसित बन्दीपुर केबल कारको पहिलो अनुभव लिएर हामी अहिले बन्दीपुर गइरहेका छौँ। हुन त यो बन्दीपुर म गएको यो पहिलो पटक होइन, म धेरै पटक बन्दीपुर गइसकेको छु, तर बन्दीपुर जाने केबल कारको माध्यमबाट यो मेरो पहिलो अनुभव हो र आज म सपरिवार सहित जाँदैछु। र निकैले रमाइलो अनुभव भइरहेको छ। र सिधै उता तपाईँ हेर्न सक्नुहुन्छ, सिधै ठाडो एक उकालो छ र कम्तीमा पनि 10 मिनट त लाग्छ जस्तो लाग्छ मलाई। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो बन्दीपुर गाउँपालिका यहाँ तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। निकै नै हरियाली छाएको छ र यो पानी पर्ने सिजन भएको हुनाले निकै नै ग्रिनेरी देखिएको छ र तपाईँले हेर्न सक्नुहुन्छ, निकै नै मनमोहक र रमणीय दृश्य यहाँ अवलोकन गर्न सक्नुहुन्छ। र मेरो भिडियो मार्फत म यहाँहरूलाई पनि एक दिन मिलाएर भए पनि यो ठाउँलाई अवलोकन गरिदिनु हुन र यो हाम्रो आन्तरिक पर्यटकलाई पनि प्रवर्धन गरिदिनु हुन पनि मैले सबैलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। र निकै नै राम्रो व्यवस्था गरिएको रहेछ यो बन्दीपुर केबल कारले। र यसैको गाडी बन्दीपुर डुम्रेसम्म चाहिँ निःशुल्क स्टलको माध्यमबाट चल्ने रहेछ र निकै नै यस यात्रा गर्नको लागि सहज बनाइएको छ। र यो पहिलो पहिलो टावर आएको छ, जहाँ अलिकति थोरै हल्लिन्छ, तैपनि डर लाग्दैन, किनभने हामी धेरै पटक मनोकामना केबल कार चढ्दाखेरि हामी चाहिँ यहाँ चाहिँ गइसकेका छौँ। यहाँ मेरो बाबु, मेरो बुवा हुनुहुन्छ, यहाँ चाहिँ श्रीमती र मेरो सानो बाबु कान्छा हुनुहुन्छ। र निकै नै छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ खाली खाली आइरहेको छ। यो सामानको लागि होला, पक्कै पनि यो सामानको लागि होला। यहाँ मान्छे चढ्न मिल्दैन, तर पनि रमाइलो हुन्छ चढ्न पाए त।
एकदमै
आवाज, एकदमै है, आवाज डुम्म भएको।
त्यो ऊ भएको के, त्यो त अलिक छिटै हिँड्छ।
यो तलपट्टि कुन चाहिँ मन्दिर थाहा भएन, तर यो नयाँ मन्दिर बनाइएको रहेछ। पक्कै पनि यहाँको स्थानीयवासीहरूले बनाएको छ होला जस्तो मलाई लागिरहेछ। र निकै नै रमणीय ठाउँ बन्दीपुर, पहाडकी रानी भनेर हामी चिन्छौँ। र यो पक्कै पनि कति किलोमिटरको दूरी मलाई एक्ज्याक्ट थाहा भएन, तर मलाई लाग्छ यो 1.5 किलोमिटर जतिको हुनुपर्छ, होइन? र निकै नै रमाइलो वातावरण छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो प्यारो बन्दीपुर गाउँपालिका हेर्न सक्नुहुन्छ भने अब हामी केही छिनमा हामी यहाँ उकालो लाग्नेछौँ। ऊ त्यो सेकेन्ड थर्ड टावरबाट हामी ठ्याक्कै उकालो लाग्नेछौँ। अब हाम्रो एउटा टावर आउँछ, त्यसपछि अर्को टावर आउँछ। त्यो अर्को टावरमा एउटा स्टेसन बनिएको छ र त्यो स्टेसनबाट हामी ठाडै उकालो लाग्छौँ। अब यो टावरमा थोरै हामी अलिकति हल्लिन्छौँ, तर त्यसमा कुनै डराउने आवश्यक पर्दैन, किनभने हामी बानी परिसकेका छौँ। र यतापट्टि एकजना मान्छे, होइन, एकजना मान्छे मात्रै आइरहेको छ, फर्किरहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ, एकजना मान्छे मात्रै आइरहनु भएको छ। र यो बन्दीपुर केबल कारको चाहिँ 1 बजीदेखि लिएर 2 बजीसम्म चाहिँ खाजा खाने समय रहेछ। त्यो तसर्थ 1 घन्टा चाहिँ केबल कार बन्द हुने रहेछ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र टिकट पनि ठिकठिकै रहेछ। सिनियर सिटिजन र अपाङ्गहरूलाई
के भनेको, के भनेको?
निकै अब सहुलियतबाट टिकट हजुरले लिन सक्नुहुन्छ। अब हाम्रो यो बन्दीपुरको स्टेसन आउँदैछ। यो स्टेसनपछि हामी सिधै ठाडै उकालो लाग्छौँ है त भनेर हामी चाहिँ तपाईँलाई भन्छौँ। बाबु, कस्तो लागिरहेछ?
गुम्बा भए कान्दा।
साने?
रमाइलो भएको छ भन्न बाबु।
कस्तो भएको छ? हामी कहाँ जाँदैछौँ अहिले? बाबु?
यो भुइँमै छ, भुइँमै हिँडे हामी।
अब यो हाम्रो स्टेसन। अब हामी यहाँबाट ठाडै उकालो लाग्नेछौँ हामी। ठाडै उकालो लाग्नेछौँ हामी सिधै।
अब हामी लगभग अब यहाँको 5 मिनटमा हामी सायद बन्दीपुरको 5 स्टार होटलमा आइपुग्छौँ। हो, त्यो माथि तपाईँले हेर्न सक्नुहुन्छ, एउटा बिल्डिङ जस्तो बनेको छ, हो त्यो 5 स्टार होटल हो, 5 तारे होटल। र लगभग यहाँबाट 5 मिनटको दूरीमा यहाँबाट पुग्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कस्तो डेन्जर छ, यहाँ एकदमै ठाडो उकालो छ। यहाँ विद्यार्थीहरू फर्किने क्रम जारी छ, विद्यार्थीहरू ड्रेसमा आइरहेका छन्। हेलो। हुन त बाबु, कस्तो ठाडो उकालो छ।
ठाडो उकालो।
ल, अहिलेलाई म यति नै राख्छु र पछि केही अपडेट दिनु परे म फेरि अर्को भिडियो बनाउँछु र पक्कै पनि फेरि पनि यहाँहरूले एकचोटि भए पनि अवलोकन गरिदिनु हुन मैले सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। Take care, bye bye. Bye bye बाबु, बाई बाई।
Bye bye.